नमस्कार, यहाँलाई स्वागत छ। मसँग आज दुईटा जानकारी छन् यहाँहरूको लागि। एउटा इमिग्रेसनसँग रिलेटेड छ। यही विषयमा जुन अहिले हाम्रो यहाँ घटिरहेछ, जुन पुरै संसारमा एउटा आतङ्क भन्दा पनि एउटा जुन समस्या छ, सबै संसारले भोगेको समस्या र हामीले पनि केही भोग्नुपर्ने समस्याहरू। श्रम स्वीकृति बन्द गरिएको छ अनिश्चित कालको लागि भन्दा पनि अर्को सूचना नआएसम्मको लागि, भन्नुको मतलब अनिश्चित कालकै लागि हो। कहिलेसम्म हुन्छ? जहिलेसम्म यो भाइरसको सङ्क्रमण अथवा भाइरस संसारबाट हट्छ त्यहिलेसम्म। सबैभन्दा पहिलो कुरा, हिजोदेखि अर्थात् 12 मार्चदेखि अर्को सूचना प्राप्त नहुने बेलासम्मको लागि सबै देशमा, पहिला केही दिन पहिला कतारको लागि रोकिएको थियो, सबै देशमा जानको लागि श्रम स्वीकृति बन्द गरिएको छ। त्यसैले श्रम स्वीकृतिको लागि कोही पर्खाइमा हुनुहुन्छ भने अब त्यो बन्द भयो। र अर्को कुरा, यसै गरी नेपाल सरकारले केही निर्णयहरू गरेको छ। त्यो निर्णयहरू के के हुँदैछन् म यहाँलाई सुनाउँछु, ताकि यहाँहरूले पनि आफूले जान्ने र अरूलाई पनि यो चिजहरू सेयर गर्नुहुन्छ भन्ने मलाई आशा छ, जसको कारणले गर्दा हामी कमसेकम सबै चिजसँग अवेर रहौँ र अरूलाई पनि अवेर बनाउने काम गरौँ। सबभन्दा पहिला त नेपालको आगमन बिन्दुमा विदेशीलाई दिइँदै आएको अनअराइभल भिजाको व्यवस्था 14 मार्च 2020 देखि राति 12 बजेबाट लागू हुने गरी अप्रिल 30, 2020 सम्मको लागि स्थगन गर्ने। यस पूर्व भिसा लगाइसकेका विदेशीहरूका लागि नेपालको आगमन बिन्दुमा आइपुग्ने मितिभन्दा बढीमा 7 दिनभित्रको स्वास्थ्य जाँच प्रमाणपत्र आगमन बिन्दुको अध्यागमन कार्यालयमा पेश गर्नुपर्नेछ। अति जरुरी कारणबाट नेपालमा यात्रा गर्नुपर्ने अवस्थामा विदेशीले सम्बन्धित मुलुक वा नजिकमा रहेका नेपाली नियोगबाट नेपाल आइपुग्ने मितिभन्दा बढीमा 7 दिनभित्रको स्वास्थ्य जाँच प्रमाणपत्र सहित भिजा आवेदन गर्नुपर्ने व्यवस्था लागू गर्ने। गैर आवासीय नेपालीलाई गैर आवासीय नेपाली परिचय पत्रको साथमा, जस्तै एनआरएनलाई एनआरएनको परिचय पत्रको साथमा आगमन बिन्दुमा दिइँदै आएको अनअराइभल भिजा 14 मार्च 2020 12 बजेबाट लागू हुने गरी 30 अप्रिलसम्मका लागि स्थगन गर्ने। अत्यावश्यक कारणले नेपाल आउनुपर्ने अवस्थामा नेपाल आइपुग्ने मितिभन्दा बढीमा 7 दिनभित्रको स्वास्थ्य जाँच प्रमाणपत्र, यो पनि जसरी अरूलाई हुन्थ्यो त्यसै गरी एनआरएनलाई पनि लागू हुने भयो। कूटनीतिक मार्च 14, 2020 देखि नेपाल प्रवेश गर्ने विदेशीहरूले सेल्फ क्वारेन्टाइनमा र नेपाली नागरिक तथा गैर आवासीय नेपालीले होम क्वारेन्टाइनमा 14 दिनसम्म बस्नुपर्ने व्यवस्था लागू गरिनेछ अथवा त्यो हुनेछ। कूटनीतिक र अफिसियल भिसा प्राप्त विदेशीहरू पहिलोपटक नेपाल प्रवेश गर्दा वा बाहिर यात्रा गरी नेपाल फर्किएको अवस्थामा 14 दिन सेल्फ क्वारेन्टाइनमा बस्नुपर्ने व्यवस्था। व्यावसायिक अध्ययन र कामदार भिसा प्राप्त गरेका विदेशीहरू विदेश यात्राबाट नेपाल फर्केपछि 14 दिन सेल्फ क्वारेन्टाइनमा बस्नुपर्ने, मतलब जो मान्छे विदेशबाट नेपाल आउँछ 14 दिन कतै निक्लने भएन, सेल्फ क्वारेन्टाइन आफै घरभित्र बस्नु पर्यो र अरू मान्छेहरूसित सम्पर्कमा आउनु भएन। विदेशमा रहेका नेपाली नागरिकहरूको लागि अत्यावश्यक अवस्थामा बाहेक यात्रा नगर्न र विदेशमा रहँदा उच्च सतर्कता अपनाउन, सावधानी अपनाउन अनुरोध गरिएको छ, गर्ने भनेर यहाँ भनेको छ, त्यो अनुरोध हो। तेस्रो मुलुकमा नागरिकहरूलाई स्थल मार्ग हुँदै नेपाल प्रवेश गर्न दिइँदै आएको सुविधा 14 मार्च 2020 राति 12 बजेदेखि लागू हुने गरी अप्रिल 2020 सम्मको लागि यसलाई स्थगन गरिनेछ। नेपाल भारत बीचको यात्रु आगमनलाई व्यवस्थित गर्न परराष्ट्र मन्त्रालय, अर्थ, उद्योग वाणिज्य तथा आपूर्ति तथा गृह मन्त्रालयको सहकार्यमा भारतीय पक्षसँग समन्वय गरी निश्चित बिन्दुहरूबाट मात्रै यात्रुलाई आवागमन मिलाउने, मतलब सबै ठाउँबाट गर्न त्यो मिलेन। अर्को सूचना नभएसम्मको लागि वैदेशिक रोजगारीको लागि श्रम स्वीकृति बन्द गरिनेछ। यो केही दिन पहिला भएको निर्णय हो र यो अब लागू भइसक्यो। अर्को अध्ययनको लागि विदेश जाने विद्यार्थीको लागि 30 अप्रिल 2020 भित्र विदेश यात्रा गर्ने गरी नो अब्जेक्सन सर्टिफिकेट जारी नगर्ने, पेपर नदिने भयो। सङ्क्रमणको रोकथाम र नियन्त्रणका लागि अति आवश्यक पर्ने औषधि र औजार तथा उपकरण लगायतका सामग्रीहरू सार्वजनिक खरिद ऐनको विशेष परिस्थितिको प्रावधान अनुसार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले खरिद गर्ने। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सङ्क्रमणको रोकथाम, निदान र उपचारका लागि आवश्यक पर्ने तथा आइसियु, यी कुराहरू स्वास्थ्य सरकारले गर्ने कुराहरू भए, हामीलाई स्पेसल्ली जनरल मान्छेहरूलाई लागू हुने त कुरा नै भयो, तर सरकारले अपनाउने सतर्कताहरू अथवा पूर्व तयारी भयो चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले प्रदेश सरकार र स्थानीय सरकारसँग समन्वय गरी समायोजन भएका चिकित्सा र स्वास्थ्य कर्मीहरूसँगलाई समेतलाई सङ्क्रमण रोकथाम र नियन्त्रणका लागि आवश्यक अनुसरण परिचालन गर्ने। नेपालमा आयोजना हुने अन्तर्राष्ट्रिय सभा सम्मेलन समारोहलाई मे 31, 2020 सम्मका लागि स्थगन गर्ने। सङ्क्रमणबाट जोगिन ठूलो सङ्ख्यामा मानिसहरू भेला हुने सिनेमा हल, सभा समारोह, सामाजिक कार्य एवं मेला समारोहमा सहभागी नहुन आम समुदायलाई आह्वान गर्ने भनिएको छ। र यही भिडियोद्वारा मैले पनि यही आह्वान गर्छु कि सकभर होइन, अब जाँदै नजाउँ, केही समयको लागि यो जुन चिजहरू छ चाहिँ सभा समारोह, भेटघाट, यताउता यसो उसो भन्ने यस्ता चिजहरू चाहिँ बन्द गरौँ, ताकि यो जब संसारबाट सकिनेछ भाइरस, त्यसपछि हामी मिलौँला, भेटौँला, खाउँला, जे जे गर्नु छ त्यसपछि सबैजना मिलेर गरौँला। अहिलेको लागि सबैले एकजुट भएर, एक पल भएर यसलाई कसरी हटाउन सकिन्छ, आफू सचेत हुने र अरूलाई सचेत बनाउने काम गरौँ। त्यसको लागि यो भिडियो जति सक्नुहुन्छ धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरेर साथीहरूलाई सचेत हुन र सूचना प्राप्त गर्नको लागि हेल्प गर्नुहुनेछ भन्ने आशासहित अहिलेको लागि आरपीसी आज्ञा चाहन्छ। यहाँलाई मेरा भिडियोहरू र मेरा भिडियोमा आउने चिजहरू युजफुल लाग्छ भने च्यानललाई सब्सक्राइब गरेर साइडमा एउटा घन्टी छ, त्यो घन्टी दबाउन नबिर्सनु होला भन्दै अहिलेको लागि जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, सेफ रहनुहोस्, सुखी रहनुहोस्, खुसी रहनुहोस्। हस्त, नमस्ते।